प्रेम से बोले श्री सद्गुरु जी महाराज को जय, परम पिताजी परमेश्वर को जय। प्रेम के साथ बोलो भगवान श्री भीम जी महाराज को जय, भगवान श्री रामचंद्र जी महाराज को जय, भगवान श्री कृष्णचंद्र जी महाराज को जय, भगवान आनंद कंद लीलाधारी कल्कि अवतारी प्रभु सदानन्द भगवान को जय। परमपूज्य सन्त ज्ञानेश्वर स्वामी सदानन्द जी परमहंसबाट विरचित सद्ग्रन्थ वास्तविक सत्य पर सदानन्द मत अन्तर्गत आजको प्रसङ्ग रहेको छ शिक्षा। सद्भावी सत्यान्वेषी पाठक बन्धुहरू, यहाँ चारै क्षेत्रहरूमा आफ्नो क्षेत्रमा सफल जीवनका लागि आफ्नो जानकारीदेखि सम्बन्धित निर्धारण र निश्चित गरिएको विधान अनुसार नै रहनु चल्नु पर्दछ। शारीरिक र सांसारिक विषयवस्तुहरूलाई सही सही बुझ्नको लागि सही जानकारी आवश्यक पर्दछ। सही जानकारीका लागि सांसारिक जानकारी पहिचानको लागि शिक्षित हुनुपर्नेछ। शिक्षितको मतलब हुन्छ शैक्षिक दृष्टिले युक्त हुनु। आफ्नो स्थूल दृष्टिको बावजुद पनि शिक्षा पनि एक दृष्टि नै हुन्छ, जो एक प्रकारले शारीरिक आँखाको साथै शिक्षा दृष्टि पनि कायम नै भइहाल्छ, जसबाट पत्र पत्रिकाहरू, ग्रन्थ सद्ग्रन्थहरू आदिको माध्यमबाट जानकारी दर्शन प्राप्त हुन्छ, जो भविष्य जीवनको लागि उत्प्रेरणा एवं पथ प्रदर्शनको कार्य गर्दछ। यसै प्रकार यहाँ देख्नुहुनेछ कि हरेक क्षेत्रमा नै लक्ष्य कार्य सम्पादनका लागि जानकारी मुख्यतः दुई माध्यमहरू हुन्छ। यी हुन् नाम र रूप। नामलाई शब्दको माध्यमले भनी सुनी तथा रूपलाई देखेर नै जान पहिचानको प्रक्रिया पुरा हुन्छ। संसारमा चाहे जे जति पनि विषयवस्तु छन्, सबै नाम रूप दुवैबाट नै अवश्य नै युक्त हुन्छन्। हुन त स्पर्श, स्वाद, गन्ध पनि जान्न पहिचान गर्नमा सहयोगी हुन्छन्, परन्तु मुख्यतः नाम रूप दुईवटा नै हुन्छन्। सांसारिकताको सरह नै शारीरिक जानकारी ओ परिचय पहिचान पनि नाम रूपले नै हुन्छ। कुनै यस्तो सांसारिक प्राणी नहोला जो नाम रूपले रहित होस्। यही कारण हो कि जान पहिचान नाम रूप दुवैको माध्यमले नै हुन्छ। जुन प्रकारले शरीरको नाम रूप हुन्छ, वास्तवमा त्यसै प्रकार जीवको पनि यस शरीरदेखि पृथक आफ्नो नाम रूप हुन्छ। नामले जानकारी हुन्छ तथा रूपले पहिचान या परिचय प्राप्त हुन्छ। जीवलाई जान्ने र पहिचान गर्ने दुवैले नै युक्त जो विधि विधान छ त्यही स्वाध्याय हो। स्वाध्यायदेखि तात्पर्य स्वको अध्ययन अर्थात् जानकारी हो पहिचानले छ। यसमा स्वाध्यायमा श्रवण, मनन, चिन्तन र निधिध्यासनको क्रिया प्रमुखतया आउँछ या हुन्छ। निधिध्यासनको अन्तर्गत नै शरीरस्थ जीवलाई शरीरबाट निकालेर बाहिर स्पष्टता देख्न वा पहिचान गर्न सकिन्छ। निधिध्यासन नै त्यो पद्धति या विधान हो जसको अन्तर्गत जीव शरीरबाट बाहिर निकालेर क्रियाशील रूपमा स्पष्टता देखिन्छ। निधिध्यासन बाहेक अन्य कुनै पनि पद्धतिबाट जीवको स्पष्टता दर्शन सम्भव छैन। हालाकि सूक्ष्म दृष्टि, विचार दृष्टिको माध्यमबाट स्थूल शरीर र सूक्ष्म शरीर रूप जीव दुवैलाई अर्थात् दुवैको जानकारीलाई पक्रिने गरिन्छ। जहिले पनि हामीलाई शरीरदेखि पृथक सूक्ष्म शरीर रूप जीवको दर्शन होला त आफूलाई देखा पर्नेछ कि हामी निधिध्यासनको अन्तर्गत नै छौँ र स्वाध्यायले हामी जीव भाव अथवा स्वरूपमय कायम पनि रहन सक्छौँ। यसमा इन्द्रियहरू सहायक हुँदैनन्। इन्द्रियहरू त पाँच ज्ञानेन्द्रिय अर्थात् जानकारी गर्ने गराउनेवाला तथा पाँच कर्मेन्द्रिय अर्थात् जानकारीको अनुसार कार्य गर्नेवाला प्राय प्रत्येक मानवलाई नै प्राप्त हुन्छन्। सारा दुनियाँमा पाँच पदार्थ तत्त्वबाट नै हुन्छ। इन्द्रियहरू त पाँच ज्ञान अर्थात् जानकारी गर्ने गराउनेवाला तथा पाँच कर्म अर्थात् जानकारीको अनुसार कार्य गर्नेवाला प्रत्येक मानवलाई नै प्राप्त हुन्छ। सारा दुनियाँ पाँच पदार्थ तत्त्वबाट नै बनेको छ, जुन आकाश, वायु, अग्नि, जल, थल नामले चिनिन्छन्। किनकि सृष्टिको प्राय सबै जडवत वस्तुहरू यिनी पाँचवटा पदार्थ तत्त्वबाट बनेका हुन्छन्।
जसमा जुन पदार्थ तत्त्वको प्रधानता हुन्छ त्यसलाई त्यसै विभागको माध्यमबाट राम्रो जानकारी र पहिचान प्राप्त हुन्छ। कुनै दोस्रो पदार्थ तत्त्व प्रधानलाई अर्को विभागबाट राम्रो ठोस वा सही सही जानकारी वा पहिचान प्राप्त हुन सक्दैन। यी पाँच विभाग अथवा पाँचै पदार्थ तत्त्वहरूकै आधारमा नै बनेका छन्, जो आफ्नो विधान अनुसार समान रूपले आदि सृष्टिदेखि नै गतिशील हुँदै आइरहेको छ। जस्तै एक नम्बरमा रहेको छ आकाश तत्त्व विभाग। आकाश तत्त्व विभागको अन्तर्गत आकाश तथा आकाशसित सम्बन्धित ती सम्पूर्ण वस्तुहरू जसको उनको जानकारी र पहिचान तथा उनको आवश्यकता अनुसार उपयोग सम्बन्धी जानकारी सम्बन्धी कुराहरू रहँदैछन्। आकाशको सूक्ष्म विषय शब्द हो, अर्थात् शब्दको माध्यमले नै आकाश तथा आकाश तत्त्वको प्रधानता वस्तुहरूको जानकारी प्राप्त हुन्छ। आकाश पदार्थ तत्त्वहरूमा सबैभन्दा सूक्ष्म पदार्थ तत्त्व हुनुको कारण त्यो अन्य कुनै पनि विभागबाट जान्न, सम्झन, पहिचान गर्न सकिँदैन। यसको सही सही जानकारी एकमात्र शब्दबाट नै हुन सक्दछ, अन्यथा हुन सक्दैन। यसमा स्पर्श, रूप, रस तथा गन्ध नाम रूप कुनै न कुनै न हुन्छ न र रहन्छ। यसकारण हो कि तिनको यसमा पहुँच छैन। यो ती सबैभन्दा पनि अति सूक्ष्म हुन्छ। कान र वाणी नै आकाश तत्त्वको क्रमशः ज्ञानेन्द्रिय र कर्मेन्द्रिय हुन्। 2 नम्बरमा रहेको छ वायु तत्त्व विभाग। यो स्थूल सृष्टि रचना क्रममा दोस्रो स्थानमा आउँछ। अर्थात् सृष्टि रचना क्रममा पहिलो आकाश, तत्पश्चात आकाशकै अन्तर्गत नै वायु तत्त्वको रचना या उत्पत्ति गरियो अथवा भयो। वायु तत्त्व विभाग अथवा आकाश तत्त्व विभागको अधीन नै रहँदै आफ्नो सूक्ष्म विषय स्पर्शको माध्यमले नै वायु तथा वायु प्रधान विषयवस्तुहरूको जानकारी अथवा पहिचान तथा त्यसको आवश्यकता अनुसार प्रयोग उपयोग सम्बन्धी कुरा हुँदै रहन्छन्। वायु तत्त्व दुई इकाइले बनेको हुन्छ, जसमा एउटा इकाइ आकाश पनि हो, त्यसमा समाहित रहन्छ।